तर यो देशका भ्रष्टहरूलाई त्यति नै वर्ष जेलमा कोच्न सक्ने आँट र साहस चाहिँ यो कलिलो छातीमा अझै पनि छ। त्यसैले हरेक कालखण्डमा नेपाली जनताले जिम्मेवारी, खास खास जिम्मेवारी दिएर राजनीतिक दलका मान्छेहरूलाई पठाउँछ। हाम्रो भागमा त यही पर्यो हजुर, हाम्रो भागमा यही जिम्मेवारी पर्यो हो। यसो भनिरहँदा मैले इतिहासको त्यो कालखण्डमा, ती दिनहरूमा सङ्घर्ष गर्नुभएका, मेहनत गर्नुभएका, व्यवस्था परिवर्तनका लागि दिलो ज्यान दिनुभएका, रगत बगाउनुभएका, आहुति दिनुभएका सम्पूर्ण नेतागणहरूप्रति मैले कुनै अनादर गरेको होइन। मेरो उच्च सम्मान सधैँ पनि रहिरहन्छ। तर म यति मात्र भन्न चाहिरहेको छु कि हरेक कालखण्डको आफ्नै चुनौतीहरू हुन्छन्। समाजले हरेक कालखण्डमा आफ्नै किसिमको परिवर्तन खोजेको हुन्छ। अब हामीले लड्नु पर्दैन, अब हामीले मारकाट गर्नु पर्दैन, अब रेलिङ भाग्नु पर्दैन, ढुङ्गा हान्नु पर्दैन। बस हामीले आफ्नो इमान नबेचे मात्रै पुग्छ। एउटा सांसदले नेपाली जनताले किन भोट दिएर पठाएका हुन् भन्ने कुरा बुझेर आम नागरिकका पक्षमा नीति बनाए मात्रै पुग्छ। यो दिन ल्याउनका लागि त्यो सङ्घर्ष गर्नुभएका नेतागणप्रति हाम्रो कुनै अनादर छैन। हो, हामीलाई चित्त दुखाइ जरुर छ। त्यत्रो मूल्य चुकाएर प्राप्त गरेको लोकतन्त्रमा तपाईँ कसरी भ्रष्ट हुनुभयो, हाम्रो चित्त दुखाइ र प्रश्न यति मात्रै हो। त्यसैले हामीले प्रश्न मात्र गरेका हौँ, तर केही पनि छैन। हिजोका दिनमा तपाईका सामु चुनौतीका अर्कै पहाडहरू थिए, आज हाम्रा सामु चुनौतीको त्योभन्दा ठुलो अर्कै पहाडहरू छ। फरक यति हो कि हिजो तपाईले ती पहाडहरू छिचोल्नु पर्दाखेरि तपाईलाई अन्य विभिन्न कामहरू थिए, तपाईका आफ्नै किसिमका सङ्घर्षहरू थिए। अब हामीले चुनौतीको पहाडलाई पार गर्नुभन्दा पहिला तपाईले खडा गर्नुभएको बेथितिको पहाड पनि ढाल्नु पर्ने भयो। तपाईका अगाडि हिजो एउटा पहाड थियो, अहिले तपाईँहरू पनि त्यो पहाड बन्न बस्नुभएको हुनाले हाम्रो लागि दुईटा पहाड छ। पहिला भ्रष्टाचार र बेथितिको तपाईले खडा गर्नुभएको पहाड ढाल्छौँ र त्यसपछि यस देशको अशिक्षा, गरिबी, बेरोजगारीको पहाडलाई पनि ढाल्नेछौँ। यो पुस्तासँग यति गर्न सक्ने आँट छ, यति साहस हामीसँग छ। हाम्रो पालाको चुनौती यस्तै पर्यो, हाम्रो भागमा यही आइलाग्यो। हिजोको दिनमा देशका राजनीति गर्ने नेताहरूको भागमा अन्य चुनौतीहरू परेका थिए। आज यो देशबाट गरी खान नसकेर विदेश जानु परेका नेपालीहरूको जिम्मेवारी हाम्रो पुस्ताको काँधमा आएको छ, जो यहाँबाट रुँदै रुँदै विदेश जानुहुन्छ, आफ्ना प्रियजनलाई छोडेर त्यो हवाईजहाज चढेर त्यो तातो गर्मीमा कसरी काम गरिरहनु भएको होला नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्झिँदा पनि मुटु काम्छ। मैले त सुविधा सम्पन्न देशमा धेरै लामो वर्ष बिताएको छु, त्यहाँ पनि मुटु काँपेको थियो। आज यो उर्वर भूमि भएको देशका नागरिकहरू बालुवा बाहेक के पनि नभएको देशमा कसरी बाँचिरहनु भएको होला, सम्झिँदा पनि छाती दुख्छ। त्यसैले अब यही देशमा समृद्धि ल्याउन सकिन्छ, तर त्यसको पहिलो खुड्किलो भनेको सुशासन हो। सुशासन कायम नगरिकन समृद्धिको सुगा रटाइ गरेर के पनि हुँदैन भनेर हामीले एक नम्बरमा भ्रष्टाचारको अन्त्य राखेका हौँ, त्यसको चरो उखेल्ने भनेका हौँ। किनकि हाम्रो देशको समृद्धिको बाधक भनेकै यो देशका भ्रष्टहरू हुन्। तिनलाई ठुला ठुला महलमा होइन, अहिले गएका जसरी जेलमा नै हाल्नुपर्छ, नत्र यो सम्भव छैन। म यही कुरा बजारमा पाइने सबभन्दा उच्च कोटिको तेल घिउ ल्याएर मस्काई मस्काई चिल्लो पारेर पनि भन्न सक्छु होला, तर म भन्दिनँ, किनकि हिजोदेखि तपाईँको र मेरो संवाद यसै गरी भएको, अब पनि यसै गरी हुन्छ। ठाडै कुरा हुन्छ, सिधै कुरा हुन्छ, बाङ्गो घुमाउरो कुरा म कहिले पनि गर्दिनँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो ऐतिहासिक जिम्मेवारी लिनको निमित्त हामी आएका छौँ। छोटो समयमा हामीले तयारी पुरा गर्न भ्याएनौँ, तैपनि 21जना सांसदहरूलाई लिएर हामी संसदमा गयौँ। हिजो हामी चुनावमा जाँदा अन्य राजनीतिक दलहरूको एक अर्काप्रतिको अझै मुद्दाहरू बाँकी नै थिए, एक अर्काको झगडा बाँकी नै थियो। तर थाहा छैन, राष्ट्रिय स्वतन्त्र पार्टी सुरु भएदेखि उहाँहरूको झगडा त मिलेछ, त्यत्रा असन्तुष्टिहरू सबै शान्त भएछन्। अहिले त उहाँहरू सबैको गाली, उहाँहरू सबैको निशाना भनेको नै राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। अनि म चित्त बुझाउँछु, हुन पनि हो, जुन वृक्षमा फल लागेको छ ढुङ्गा त त्यसैलाई हान्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी त्यही हो। यी हाम्रा होनहार वृक्षका फलहरू यो देशका भविष्य हुन्। मलाई गर्व छ हाम्रा सांसदहरूमा, जसले यो देशको भविष्य कोर्छु भनेर आफ्ना सारा पेसा र व्यवसायलाई एकातिर थन्क्याएर नेपाली जनताको आँसु पुछ्ने यात्रा तय गर्ने निधो गरेका छन्। मलाई गर्व छ। तर अब त्यो